नमस्कार, यो हो बहसको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। म रोहित भण्डारी। आदरणीय दर्शकवृन्द, आइतबार नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि राष्ट्रिय सभागृहमा जुत्ता प्रहार भयो। जुत्ता प्रहारको यो घटना जसलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। कतिपयले जनअपेक्षा पूरा हुन नसकेपछिको जनआक्रोशका रूपमा लिएका छन् त कतिपयले यसलाई अराजकताको पराकाष्ठा भनेका छन्। हामी आजको कार्यक्रममा केही कुरा यसमा अनि सँगै सत्तारूढ दल नेकपाभित्र चुलिएको जुन अन्तर्विरोध छ यसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सँगै सरकारको 2 वर्ष अवधिको समीक्षा पनि गर्छौँ आजको कार्यक्रममा। र यसका लागि यति बेला हामीले स्टुडियोमा निम्ताएका छौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
कुराकानी चाहिँ आइतबार नेकपा अध्यक्ष प्रचण्डमाथि भएको जुत्ता प्रहारको घटनाबाट सुरु गरौँ भन्ने लाग्यो। यो घटनाको कानुनी पाटोबाट मैले कुराकानी सुरु गरेँ, तपाईँ वरिष्ठ अधिवक्ता भएका कारणले पनि। जुत्ता प्रहारको यो घटनालाई कानुनी रूपमा त सही त भन्न सकिन्न होला होइन, कानुनमा भएको प्रावधान चाहिँ के छ?
होइन, वास्तवमा यो कसैले कसैको अपमान गर्ने, गाली बेइज्जती गर्ने, उसको इज्जत मर्यादा प्रतिष्ठामा आँच पुर्याउने काम कार्यवाही गर्यो भने त हाम्रो फौजदारी संहिता अन्तर्गत कसुर हुन्छ। तर हिजो जे भएको घटना हो र त्यो घटनालाई लिएर जो त्यसको कारक हुन्, के रोहित कि राउत के भन्ने मानिस हुन्, उनले भने कि यो समाजवादको बारेमा प्रचण्डजीले दिनुभएको अभिव्यक्तिको कुरालाई लिएर म चाहिँ त्यो कुरालाई मैले म्यानेज गर्न सकिनँ, सहन गर्न सकिनँ भनेपछि यसको कानुनी कुरा भन्दा पनि यसको राजनीतिक कुरा नै भयो। र अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, अहिले लगभग 2/3 हाम्रो साम्यवादी नेकपाको सरकार छ र सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली पनि भनेको छ। तपाईँ लाखौँ भोट पाएर सत्तामा पुग्नु पनि भएको छ, तर त्यो सुखी नेपाल र समृद्ध नेपाली चाहिँ तपाईँलाई मात्रै भयो। नेपाली जनताको लागि सुखी नेपाल र समृद्ध नेपाली भएनछ। र जनताले आफ्नो अभिव्यक्ति, आफ्नो आक्रोश अभिव्यक्ति गर्ने त्यो शैली एक प्रकारले ठिक थियो होला, ठिक थियो, आफ्नो ठाउँमा छ। होइन, कुनै अपराधिक मनसायले हो भने त पुष्पकमल दाहालजीलाई कुनै अर्को अपराधिक कुरामा जुत्ताले हिर्काउँथ्यो नि। सार्वजनिक रूपमा त्यो मानिसले के गर्यो भने यो कुनै एउटा स्पेसिफिक कानुनी प्रश्नभन्दा पनि अहिलेको राज्य सञ्चालनमा बसेका व्यक्तित्वहरूप्रतिको जनताको आक्रोशलाई सिम्बोलाइज गर्ने कुरा हो।
यो कानुनी हिसाबले हेर्दाखेरि चाहिँ यो कानुनका दृष्टिमा यो अभद्र हो, यो दण्डनीय छ, तर यसलाई कानुनी रूपबाट हेर्ने मुद्दा चाहिँ होइन यो।
अभद्र व्यवहार भयो, यसमा त विवादै भएन, होइन। किनभने अब जस्तै भन्नुहोस् न, अस्ति आस्था राउतवाला प्रकरण हामी हेरौँ र उहाँमाथि जे प्रकारको एयरपोर्टमा गतिविधि भयो होला, एयरपोर्टमा भएको त सेक्युरिटी चेक जाँच हो नि। तपाईँले एयरपोर्टमा सेक्युरिटी चेक जाँच गर्दा त कहिलेकाहीँ निर्वस्त्र पारेर पनि चेक गर्नुपर्छ। त्यो आस्था राउतसँग भएको चेक जाँच तपाईँले सार्वजनिक किन गर्नुभयो? र यसबारेमा एकजना डिआइजी साहबसँग यसै आम सञ्चारमै कुरा गर्दाखेरि पनि होइन, त्यो सेक्युरिटी चेक जाँचको त्यो ऊ त हामीले सार्वजनिक गरेका होइनौँ, पत्रकारहरूले गरे होला, this and that गरे होला भने यति गैर जिम्मेवार। र आस्था राउत भन्ने मान्छे आफै प्रहरीकोमा गइन्, जहाँ गएकी थिइन् फर्केर आएर अनि उनलाई अभद्र व्यवहारको मुद्दा चलायो। यो सरकारको कुरा गरिराखेको छु म। अनि यसै कारणले गर्दाखेरि अब जनताको आक्रोशलाई अभिव्यक्ति दिने बित्तिकै तपाईँलाई अभद्र व्यवहारमा मुद्दा चलाउने, तपाईँ जनतासँग पचासौँ कुराको उ गर्ने, मेरो बाबु त जनयुद्धमा मारिएको छ भनेदेखि सुखी नेपाल समृद्ध नेपाली अथवा समृद्ध नेपाल सुखी नेपाली भनेर एउटा युवाले के पाएछ भन्ने कुरालाई हामीले यसलाई सिम्बोलाइज गरेर हेर्नु पर्यो कि। र यदि तपाईँ यति लोकप्रिय जनताको आदित्य उसमा हुनुहुन्छ भने यत्रो यो सुरक्षा निकायका मान्छेहरू अघि पछि लागेका छन्, म पीडाका साथ निवेदन गरौँ, अहिले हालाकि अलिकति विषयान्तर भयो भने क्षमा चाहौँ, यति भूतपूर्व मान्छेहरूको पछाडि तपाईँले सुरक्षा निकायका मान्छेहरूलाई लगाउनु भएको छ। रोहितजी, म पीडाका साथ निवेदन गरौँ, नेपाली जनताले सडक सडकमा बसेर तिरेको कर तपाईँले यी भूतपूर्वहरूको घरमा सुरक्षा निकायका मान्छेहरूलाई भाँडा मोल्न पठाएको के छ? यी भूतपूर्वहरूको यत्रो राष्ट्रको खर्च गरेर पछाडि पठाउनुपर्छ होइन भनेदेखि यही आक्रोशको अभिव्यक्ति एउटा युवकले सिम्बलाइज गर्यो भन्ने सम्म लिनुपर्छ र यसलाई कुनै ठुलो आग्रह, रिस, उद्वेग होइन कि हामीले जनतासँग गरेको प्रतिबद्धता र 17,000 नेपाली जनता मारिएको कुरा, जुन कुरा 5,000को जिम्मेवारी प्रचण्डजीले लिनुभएको छ, त्यसमध्ये एकजना त हिजोको युवाको बुवा पनि त मर्याएर छ नि, माओवादी नै भएर। यस कारणले गर्दाखेरि त्यो रूपमा लिनुपर्छ होला भन्ने लाग्छ।
यो घटना जे घट्यो होइन, यो नै नेपालको इतिहासमा पहिलो घटना होइन।
होइन।
तपाईँ 2051तिर जाने हो भनेदेखि त्यति बेला सम्भवतः सभामुख रामचन्द्र पौडेल हुनुपर्छ त्यति बेलाका सभामुख, उहाँमाथि संसदमा नै
गोल्छे सार्की
गोल्छे सार्कीले जुत्ता प्रहार गर्नुभएको थियो होइन। त्यो यताका घटनाहरूलाई हेर्दै आउने हो भनेदेखि कहिले झलनाथ खनालमाथि भएको छ, कहिले तत्कालीन काङ्ग्रेस सभापति स्वर्गीय सुशील कोइरालामाथि भएको छ। यी यस्ता घटनाहरू यो जनअपेक्षा पुरा नभएपछिको जनआक्रोश मात्रै हो भनेर विश्लेषण गर्न सकिएला या यो जो एउटा अराजकता पनि हाम्रो समाजमा त्यो मौलाउँदै गइरहेछ भनेर पनि भन्न सकिएला?
होइन, हामीले यसलाई यसरी लिउँ न, जसरी गोल्छे सार्कीवाला प्रसङ्ग अहिले उठ्यो, हालाकि अब आवश्यक कति छ छैन आफ्नो ठाउँमा छ, त्यतिखेर प्रचण्डजी र रामचन्द्र पौडेलजी दुईटै प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्थ्यो। 16-16 पटक पार्लियामेन्टले प्रधानमन्त्री छान्न सकेन। त्यतिखेर कृष्णबहादुरजी नै चीनले प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि करोडौँको उसमा चाहिँ साथ सङ्गत गर्यो भन्ने कुरा पनि सार्वजनिक भएको हो। भन्नुको अर्थ अब यो तपाईँको पार्टी अथवा तपाईँका समर्थकहरूले तपाईँलाई जुत्ताले हान्ने कुरा र एउटा प्रधानमन्त्री बन्नको लागि तपाईँलाई विदेशी शक्तिले सहयोग गर्नु परेको कुरा, यसलाई जोडेर हेर्दाखेरि पीडा कहाँ हुन्छ भन्नुहोस् त। यस कारणले गर्दाखेरि जनताको अभिव्यक्तिलाई कुनै पागलले त गरे होइन नि। एउटा पार्टीको कार्यकर्ताले तपाईँले यो कुरा गर्नु भएन भन्दा भन्दा उसलाई आक्रोश भयो होला, आवेग भयो होला, गर्यो होला। तर के हो भनेदेखि राज्य सत्तामा हामीले पुर्याएका व्यक्तित्वहरू, अब जस्तै अहिले भन्नुहोस् न, अख्तियारमा हिजो बसेका अख्तियारका प्रमुखै भएका मान्छेहरू, मन्त्री भएका मान्छेहरू, सचिव भएका मान्छेहरू, अब गर्दा गर्दै हुनसक्छ यो प्रधानमन्त्री नै भएका मान्छेहरू पनि ललिता निवास प्रकरणमा तानिन सक्ने अवस्था छ। अनि सडकमा मकै बेचेका मान्छेहरूसँग तपाईँले ल्याएको भोट अनि तपाईँ चुनाव जित्दाखेरि जनताको आक्रोश के होला त?
प्रचण्ड लगायतका नेताहरूले आफूहरूमाथि प्रहार भएको त्यो जुत्तालाई जुत्ताका रूपमा मात्रै नलिएर जनताले दिएको एउटा सन्देशका रूपमा पनि लिन आवश्यक छ भन्ने कुरा हो।
सन्देशका रूपमा लिन पनि आवश्यक छ र हामी लोकतान्त्रिक राज्य व्यवस्था विधिको शासनको जे जति कुराहरू गरिराखेका छौँ र अहिले भन्नुहोस् न, ठुलालाई चयन अनि सानालाई ऐनवाला जे परिस्थिति देशमा बढिराखेको छ, मान्छेले अन्तिम अवस्थामा आएपछि के गर्छ त? एकछिनलाई मान्नुहोस्, अस्ति एकजना पत्रकार अब 2-4-6 महिना अगाडि भयो, आत्महत्या दुरुत्साहनको मुद्दामा एउटा पत्रकारले चाहिँ अथवा मुद्दा झगडा बिहोर्नुभयो, जे जे गर्नुभयो। अहिले त्यो जुन युवाले जुत्ता प्रहार गर्यो होला, उसको बाबु जे मारिएको छ माओवादी भएर जनयुद्धको समयमा, अनि उसलाई त्यो जुत्ता हान्न दुरुत्साहन गर्ने चाहिँ प्रचण्डजी हो कि होइन त? किन हान्यो त? मेरो बाबु माओवादी जनयुद्धमा चाहिँ माओवादी भएको कारणले मारिएको छ, म एउटा पढे लेखेको मान्छे लोकसेवा दिन नसकेर कोही के गर्न नसकेर यस्तो भइराखेको छु, त्यो आक्रोशको दुरुत्साहन गर्ने को हो त? तपाईँले जति मान्छे नेताहरूको नाउँ लिनुभयो त्यसको दुरुत्साहनको कारक त उहाँहरू नै हो भने उहाँहरूलाई त्यो दुरुत्साहनको केस लाग्ने कि नलाग्ने त? कानुनी कुरा गरौँ नि त।
अब यही कानुनी कुरा गरिरहँदाखेरि जो युवा जसलाई जुत्ता प्रहार उनले गरे भनेर पक्राउ गरिएको अवस्था छ होइन, र उनलाई पक्राउ गरिसकेपछि सञ्चार माध्यममा आए अनुसार र केही दृश्यहरू पनि त्यहाँ देखिन्छ। यस्तो प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटाले नियन्त्रणमा लिइसकेपछि, प्रहरीले नियन्त्रणमा लिइसकेपछि पछाडिबाट लात्तै लात्ताले हानिरहेको त्यो दृश्य पनि देखिन्छ। विष्णु सापकोटामाथि चाहिँ कानुनी रूपमा कुनै कारवाही हुन सक्छ कि सक्दैन, के हुन्छ, गर्नुपर्छ कि पर्दैन, कानुनले के भन्छ?
अब होइन, अब होइन, अब एकैछिन फेरि मैले आम सञ्चारमा देख्दाखेरि त्यो युवालाई पिट्ने कुरामा प्रचण्डजीले हात उठाएर नगर भन्दै हुनुहुन्छ। प्रचण्डजीले भनेकै कुरा हो, त्यो आम सञ्चारमा देखिएकै कुरा हो। तर प्रचण्डजीलाई त्यो कुराले होइन ठिकै छ आक्रोश व्यक्त गर्यो होला भनेर प्रचण्डजी त्यसलाई नपिट भन्ने, प्रचण्डजीको पिएले उसलाई पिट्नुपर्ने, ऊमाथि के कसुर गर्यो त्यो युवाले? र उसलाई मान्छे कुट्ने, रोहितजी कति बोल्ने भने के एउटा नानी बोकेको महिलालाई पुलिसको इन्सपेक्टर दर्जाको मान्छे, इन्सपेक्टर दर्जा भनेको मान्छे त सेक्सन अफिसर ग्रेजुएट हुन्छ यार, अहिलेको दुनियाँमा निर्घात लाठीले पिट्छ। प्रचण्डजीले होइन त्यो नगर, त्यो हातमा त पिट्ने कुरा पक्र, ओके, होइन भन्दै उसले कसुर गरेको कानुन बमोजिम सजाय देऊ न, तिमीलाई गिरफ्तारीमा लिएर मान्छेलाई कुट्नुपर्छ भनेर कहाँ छ? कुमार पौडेल भन्ने केटालाई तिमीले विप्लवको मान्छे भनेर पक्रेर गोली हानेर मारे होइन? अनि यही हो सुखी नेपाल, समृद्ध नेपाली, यही हो लोकतन्त्र। यो अराजकता सरकारले गर्नुहुन्छ, यो राज्यको तर्फबाट भएको अराजकता हो। तपाईँले गरेको भए जेल जानु पर्थ्यो, सत्तामा बसेकाले गरे हुँदा उहाँहरूलाई चयन भयो।
जुत्ता प्रहार गर्ने व्यक्ति जसलाई प्रहरीले नियन्त्रणमा लियो, नियन्त्रणमा लिइसकेपछि जसले जुत्ता प्रहार गर्ने व्यक्तिलाई प्रहार गर्नुभयो नि, यो चाहिँ कानुनका दृष्टिमा के हुन्छ, के हुन सक्छ, कारबाही के हुन सक्छ,
होइन, त्यही त मैले भने होइन, होइन। त्यसकारण उसलाई गैर कानुनी रूपले बिना अधिकार, ऊ प्रहरी पनि होइन, उसलाई प्रचण्डजीले त्यो मान्छेलाई नपिट भन्दै हुनुहुन्छ। तपाईँले उसलाई कुटपिट गर्दाखेरि तपाईँलाई कुटपिट मुद्दा किन नलाग्ने सार्वजनिक रूपमा?
लाग्न सक्छ मुद्दा?
सक्छ होइन, लाग्नुपर्छ। किनभनेदेखि एकछिनलाई मान्नुहोस्, मैले जुत्ता प्रहार गरेँ, मलाई प्रहरीले पक्रियो, नियन्त्रणमा लियो भने नियन्त्रणमा हाम्रो फौजदारी संहिताको व्यवस्थाले कुनै पनि नियन्त्रणमा लिएको मान्छेलाई अमानवीय व्यवहार गर्ने, कुटपिट गर्न पाइँदैन, गाली बेइज्जती गर्न पाइँदैन भनेर प्रष्ट लेख्नु भएको छ। अहिले त जुत्ता प्रहार भयो प्रचण्डजीमाथि, अनि त्यहाँबाट नियन्त्रणमा लियो प्रहरीले, न तिमी प्रचण्ड न तिमी प्रहरी, तिमीले मलाई किन कुट्ने यार? मैले चाहिँ अर्कालाई कुट्यो भने तिमी मलाई पक्रेर थुन्ने, प्रचण्डजीले नगर भन्दा भन्दै तिमीले कुटेको छ भने तिमी चाहिँ कानुनभन्दा माथिको राजा भयो। अब यहाँ त राजा होइन कि महाराजा, निरङ्कुश, कानुन नलाग्नेहरू। यस कारणले गर्दाखेरि यो कानुन बमोजिम कुटपिटको गम्भीर फौजदारी अपराध हो।
जसले जुत्ता प्रहार गर्ने व्यक्तिमाथि प्रहार गर्नुभयो,
होइन, जुत्ता प्रहार गर्ने मान्छेमाथि प्रहार गर्नुभयो मात्रै होइन, जुत्ता प्रहार गर्ने मान्छेलाई नियन्त्रणमा लिएपछि ऊ बाहिर भागेको भए एउटा कुरा भयो, तपाईँले मलाई नियन्त्रणमा लिएपछि अनि त्यहाँबाट न तपाईँ प्रहरी हो न तपाईँ प्रचण्डजी हो, प्रहरीले मलाई नियन्त्रणमा लिएपछि अर्को थर्ड पार्टी आएर मलाई किन कुट्ने? मेरो चाहिँ मानवाधिकार छैन? कसुर गरे बमोजिमको सजाय मैले भोग्नै पर्छ, विवाद छैन, कसुर ठहरेछ भने भोगौँला, तर मैले तिमी विरुद्ध चाहिँ के अपराध गरेर मलाई कुट्यौ? अनि उसलाई चाहिँ मुद्दा नलाग्ने, उसलाई चाहिँ कानुन नलाग्ने?
कानुनमा कस्तो छ व्यवस्था यो चाहिँ, चाहे जुत्ता प्रहार गर्ने माथि भनौँ चाहे
होइन, अब यो त होइन होइन, जे होस् कुटपिट न हो, चाहे जुत्ता प्रहार गर, मुड्कीले प्रहार गरोस् अथवा लाताले प्रहार गरोस्, कुटपिटको मुद्दा लाग्ने हो। तपाईँ उप चाहिँ मलाई कुटपिट गर्यो भनेर नालिस गरे हुन्छ, मुद्दा चलाए हुन्छ। तर राज्य सत्तामा, राज्य सत्ताको आड लिएर तपाईँले त्यो युवा, एउटा देशको होनहार युवा, ठिक छ केही गर्यो होला, प्रचण्डजीले भन्दै हुनुहुन्छ नपिट भनेर, यो गर्नु यो त यो ताबेदारीको पनि एउटा सीमा हुन्छ नि।
यो तपाईँले अहिले भन्नुभयो यसलाई एउटा कानुनी दृष्टिकोणबाट, कानुनका नजरबाट हेर्ने भन्दा पनि यसलाई राजनीतिक दृष्टिबाट हेर्नुपर्छ भनेर तपाईँले भनेकै कुरालाई आधार मानेर विश्लेषण गर्ने हो भने यो जनताको आक्रोश किन यसरी बढ्दै गयो, के भयो, नेताहरूले कहाँ कहाँ चुके, के के भयो? हुन त धेरै कुरा छर्लङ्ग छ भन्नु होला तपाईँले। यद्यपि
प्रश्नसँग ललिता निवास प्रकरण लगायतका कुरादेखि लिएर यति होल्डिङ्स प्रणालीका कुरालाईदेखि लिएर यो देशको सर्वाधिक नेपाली जनताको अभिमतमा आधारित भएको प्रधानमन्त्री आफ्नो जन्मोत्सव मनाउनका लागि करोडौँको खर्च गरेर मुलुकको राष्ट्रिय नक्सा बनाएर टुक्रा टुक्रा बनाएर केक काटेर खाने क्रियाले गर्दा त संविधानको धारा 5 ले राष्ट्रिय हित भनेर नेपालको राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुता, नेपाली जनताको सद्भाव, भौगोलिक अखण्डता यिनीहरूको प्रतिकूल काम कार्यवाही गर्यो भने राष्ट्रद्रोह हुन्छ। राष्ट्रद्रोहको मुद्दा लाग्न सक्ने काम केक काटेर नेपालको नक्सा बनाएर केक काटेर प्रधानमन्त्रीजी खाइराख्नु भएको छ। अनि कोही मान्छे गाईको दुध खाइराखेको छ, होइन गाईको दुधै खाएर यस्तो हुन्छ भने त हामी त धर्मनिरपेक्ष गाईको मासु नै खायो भने त झन् बढी ठुलो यो राष्ट्रिय जनावरको रक्षा भयो, सम्मान भयो भन्ने हुन्छ। यस कारणले गर्दा कुन चाहिँ एउटा यस्तो क्षेत्र छ जहाँ आम मानिसले अहिले हेर्नुहोस् न, राष्ट्रिय सभामा कसलाई लाने र नलाने अथवा कसलाई मन्त्री बनाउन र नबनाउने कुरामा यो जगजाहेर संसारमा मेरो देशको दुई तिहाईको सरकार निर्वस्त्र भएन भने पटक पटक निर्वाचन हारेको मान्छे तपाईँ अप्पर हाउसमा ल्याउने र नल्याउने भन्नुहुन्छ। अनि होइन तपाईँ म त नेकपाको सरकार हो, सी चिनफिङ विचारद्वारा अनुप्राणित छु भन्नुहुन्छ। सी चिनफिङ विचारधाराले अनुप्राणित भएको केपी ओली, प्रचण्डजीहरू मलाई भन्दा धेरै राम्रो उहाँहरूलाई थाहा होला। तपाईँको सी चिनफिङ विचारधारा लु त चीनको कम्युनिस्ट पार्टीले गरेको निर्णय त्यो चीनको सरकारले लागू गर्दिन भन्ने आँट छ कि छैन भने ए बाबा कहाँद्वारा अनुप्राणित हुनुहुन्छ? अनि पार्टीमा बसेर पार्टीको सचिवालयले एउटा मान्छेलाई राष्ट्रिय सभामा पठाउने र नपठाउने तपाईँको लागि व्यक्ति व्यक्ति छानेर तपाईँले योग्यताको आधारमा छान्नुहोस् न। किनभने प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको मान्छे त्यो प्रतिनिधि सभाको कार्यकाल कायम रहन्जेल मन्त्री हुन पाइँदैन। नारायण काजीजी पनि मन्त्री हुन मिल्दैन संविधान त, वामदेव गौतमजी पनि मन्त्री हुन मिल्दैन। तपाईँहरू जानु चाहिँ किन भइरहेको छ? किनभने नेपाली जनताको लोकसम्मति अनुकूल तपाईँहरू निर्वाचित भएर आएको हो भने वामदेवजी, नारायण काजी श्रेष्ठजी लोकसम्मति अनुकूल हुनुहुन्छ। यसै कारणले गर्दाखेरि यो बगरेको पसलमा बाँधेको बाख्राको दीर्घ जीवन जस्तो भइरहेको छ कि यो राज्य व्यवस्था नेपाली जनताको लागि। त्यसैले गर्दाखेरि यो आक्रोशलाई तपाईँले रिस भन्न पाउनुहुन्न। व्यक्तिगत रूपले प्रचण्डजीसँग के रिस? म एउटा कानुन व्यवसायी वरिष्ठ अधिवक्ता मान्छे, मेरो खड्गौलीजीसँग व्यक्तिगत के रिस? तर मुलुकको बारेमा तपाईँले नभने कसले भन्छ? अनि जसले जे सक्यो त्यसले गर्ने हो। मैले मेरो आफ्नो कुरा आम सञ्चार मार्फत राखेँ, एउटा युवा भाइले आफ्नो आक्रोश व्यक्त गर्यो होला। आस्था राउतवाला कुरा मैले तपाईँलाई यसरी निवेदन गरेँ। अनि कञ्चनपुरको हाम्रो रेशम चौधरीजी, उहाँ चाहिँ कर्तव्य ज्यान मुद्दामा जेलमा हुनुहुन्छ, उहाँलाई ल्याएर तपाईँ शपथ ग्रहण गराउनुहुन्छ पार्लियामेन्टमा। मैले मान्छे मार्यो भने तपाईँ 20 वर्ष थुन्नुहुन्छ, तपाईँले मान्छे मार्यो भने माला लगाउनुहुन्छ।
राजनीतिका यी सबै घटनाहरूलाई विश्लेषण गर्दाखेरि र हेर्दाखेरि अब विश्लेषण गर्दाखेरि अब हेर्दाखेरि यो देशको राजनीति कतातिर जाँदैछ, के हुँदैछ, के हुन खोजिरहेछ, के देख्नुहुन्छ?
अनि त्यसैले जनताले हजुर प्लिज। वास्तवमा सुरुमै मैले निवेदन गरेँ, क्षमा चाहूँ, सुखी नेपाली र समृद्ध नेपाल। तपाईँहरू 275 पार्लियामेन्टमा सङ्घीय संसदमा बसेका, 330 350जना प्रदेशमा बसेका र लगभग 8000 तपाईँहरू 751वटा सरकारमा बसेकाहरूका लागि नेपाली जनता तपाईँको दास हुन कोही पनि तयार छैन। र अबको परिस्थिति भनेको हेर्नुहोस्, मैले धेरैचोटि निवेदन गरेको छु, हिजो पनि नेपाली जनताले 2047 को संविधान अन्तर्गत रहेर तपाईँहरूलाई मत दिएका थिए र त्यसबारेमा नेपाली जनताको सहमति छैन भन्दा हिजो मत दिने मान्छेले ढुङ्गा हानेर गएको हो। त्यसैले यो नठान्नु होला कि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बारेमा तपाईँहरूले अहिले जुन प्रकारको गतिविधि गरिराख्नु भएको छ, भोलि जनताको उद्वेग आवेग, अब यो गुठी विधेयक लगायतका कति कुरा भनिरहनु, यस कारणले गर्दाखेरि कुनै न कुनै एउटा विकल्पको रूपमा 47 सालको विकल्पको रूपमा पनि जान सकिने अवस्था हुन सक्छ। होइन भनेदेखि यसरी नै यो संविधान नेपाली जनताका 90% सहभागितामा हामीले संविधान बनायौँ भन्ने, त्यो संविधान बनाउँदा तपाईँ चुनाव हारेको मान्छे मन्त्री हुन पाउँदैन भन्ने, चुनाव हारेको मान्छेलाई तपाईँ इन्डाइरेक्ट रूपबाट अप्पर हाउसमा लिएर आउने, अनि त्यो संविधान जनताले चाहिँ मानिदिनु पर्ने, तपाईँले चाहिँ खिल्ली उडायो भने त्यो संविधानको कार्यान्वयन गर्न बसेको होइन नेकपाको सरकार, नेपाली काङ्ग्रेस अथवा यो अहिलेको सी जिनपिङ विचारधाराको हाम्रो नेकपा। त्यसैले सी जिनपिङ विचारधारामा जहाँ बहुदलीय राजनीतिक स्वतन्त्रता छैन, अनि त्यो विचारधाराले बसेको सरकारले बहुदलीय राज्य व्यवस्थाको कसरी संरक्षण र सञ्चालन गर्न सक्छ? होइन भने संविधान प्रतिकूलको आचरण राज्यको तर्फबाट भइरहेको छ। अहिले भर्खरै मैले हेर्दै थिएँ, पार्टीको सचिवालयले सिफारिस गरेको नाम मैले मान्दिनँ भनेर प्रधानमन्त्रीजीले भन्नुभयो वामदेव गौतमजीको, र थपक्क गृहमन्त्रीजीले भन्नुभयो शनिबारको दिन, होइन पार्टीले सिफारिस गरेकै नाम चाहिँ राष्ट्रपतिकोमा सिफारिस हुन्छ। कसले चलाएको छ मुलुक? अनि अब के होला भनेर जुन आम सञ्चारको आदरणीय साथीहरूले प्रश्न गर्नुहुन्छ, वास्तवमा यो प्रश्न हरेक जनजनले गरिराखेका छन्। यसै कारणले गर्दाखेरि हिजोको राज्य व्यवस्था होला, कैयौँ कुरा तलमाथि थिए होला, तर पञ्चायत राज्य व्यवस्था थियो, 30 वर्ष चल्यो।
तपाईँले राष्ट्रिय सभा सदस्यमा कसलाई मनोनित गर्ने भन्ने सन्दर्भमा कुरा झिकिहाल्नुभयो, म त्यसैमा प्रवेश गर्न चाहेँ।
हजुर हजुर,
जस्तो यति बेला वामदेव गौतम कि डाक्टर युवराज खतिवडा भनेर नेकपाभित्र त्यो हानाथाप छ। एकातिर प्रधानमन्त्री हुनुहुन्छ जसले डाक्टर युवराज खतिवडालाई च्यापिरहनु भएको छ, अर्कातिर सिङ्गो सचिवालयको ठुलो एउटा समूह छ जसले वामदेव गौतम भनेर भनिरहेको छ। यो विषय, यो विवादको यसले उग्र रूप लिइरहँदाखेरि यसका भोलिका दिनमा उत्पन्न हुन सक्ने कानुनी र संवैधानिक जटिलताहरू छन् कि छैनन्?
निश्चित रूपमा जसरी अब हामी वकिल मान्छेहरू यो शब्दको लागि क्षमा चाहौँ, प्रधानमन्त्रीजीले कोही च्याप्ने, सचिवालयजीले कोही च्याप्ने, देश र देशवासीलाई कसले च्याप्ने? एउटा मान्छेलाई मन्त्री बनाउने र नबनाउने, एउटा निर्वाचनमा पटक पटक पराजय भएको मान्छेलाई राष्ट्रपतिद्वारा मनोनित गर्ने कुरामा ल्याउने र नल्याउने कुरामा सारा राष्ट्रको दुई तिहाई सरकारको विचार, बुद्धि, विवेक, ताकत, क्षमता, बर्कत, हैसियत, औकात त्यसैमा विभक्त हुन्छ भने जनताले जुत्ता नहानेर के हान्ने? अब संवैधानिक प्रश्न यहाँले जे कुरा गर्नुभयो, उठाउनुभयो, मैले निवेदन गरेको छु। हाम्रो नेपालको संविधानको धारा मलाई लाग्छ 76, नेपालको शासकीय स्वरूप, सरकार सञ्चालनको गति र मन्त्री परिषद, नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित रहन्छ र प्रधानमन्त्रीमा होइन है, मन्त्री परिषदमा कार्यकारी अधिकार निहित रहन्छ। र संविधानमा कुनै एउटा निकायले यसले त्यसले पेश गर्ने भन्दा बाहेक, संविधानको धारा 66 भन्ने बाहेक कुनै निर्णयहरू राष्ट्रपतिकोमा प्रधानमन्त्री मार्फत राष्ट्रपति कहाँ सिफारिस गर्न चाहिँ प्रधानमन्त्रीजी जानुपर्छ। त्यसैले अहिले नेपाल सरकारमा अब सङ्घीय संसदको अप्पर हाउसमा राष्ट्रिय सभामा युवराज खतिवडाजीको पदावधि सिद्धिएको छ अथवा 21 गते शपथ ग्रहण होला अनि त्यहाँबाट सिद्धियो भनौँला। भनेपछि अब त्यो नेपाल सरकारको सिफारिसमा भएको हो, अब राष्ट्रपतिजीकोमा सिफारिस जानु पर्यो। राष्ट्रपतिजी कहाँ प्रधानमन्त्रीको सिफारिस जाने होइन, मन्त्री परिषदको सिफारिसलाई प्रधानमन्त्रीजीले राष्ट्रपति कहाँ लिएर जाने हो। त्यसकारणले गर्दा कसलाई राख्ने कि नराख्ने भन्ने मन्त्री परिषदको निर्णय हुनु पर्यो। र अहिले मैले निवेदन गरेँ, अब दुई तिहाईको सरकार पनि भन्ने यत्रो ठुलो हाम्रो त्यो यसलाई चाहिँ कसैले हल्लाउन सक्दैन, अर्काले हल्लाउनै परेन नि। यो कहिलेकाहीँ अलिकति क्षमा चाहौँ, कसैले नसा लागेर आफै ढल्न लागेको छ भने होइन तैँले मलाई मुड्कीले हानेर पछार्न खोज्या हो भने जस्तो कुरा आफै पार्टीभित्रको द्वन्द्वले गर्दाखेरि एउटा सभासद बनाउने कुरामा यत्रो पार्टीमा यो प्रकारको विचलन देखिन्छ भने कसैप्रतिको व्यक्तिगत आग्रह मोह यति राखेर तपाईँहरू चल्नु हुँदो रहेछ भने आम नेपाली जनताप्रतिको माया, मोह, सद्भाव, राष्ट्रिय एकता, अखण्डता, सुख, समृद्धि कहाँ गए?
भोलिका दिनमा उत्पन्न हुन सक्ने राजनीतिक सङ्कट र अप्ठ्याराहरू एक ठाउँमा छन् होइन, तर म संवैधानिक पाटोबाट कुरा गर्न चाहिरहेको छु र त्यही भएर आज यहाँलाई यो कार्यक्रममा मैले निम्ताएको छु।
हजुर प्लिज, हजुर, हस्, हजुर, हजुर,
जस्तो मानिलिउँ प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालयको निर्णय विपरीत राष्ट्रिय सभा सदस्यका रूपमा राष्ट्रपति समक्ष डाक्टर युवराज खतिवड़ालाई सिफारिस गर्नुभयो र मन्त्री परिषदका अन्य केही सदस्यहरूको त्यसमा विमति रह्यो भने राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्ने, मनोनित गर्ने सम्भावना हुन्छ या हुँदैन कानुनी पाटोबाट हेर्दाखेरि?
हुँदैन, हुँदैन, प्रष्ट रूपबाट हुँदैन।
किन?
म फेरि पनि निवेदन गरौँ, नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित रहन्छ। मन्त्री परिषदको अध्यक्षता प्रधानमन्त्रीले गर्ने हो, तर प्रधानमन्त्री नै मन्त्री परिषद होइन। एक र अर्को कुरा फेरि स्मरणको लागि निवेदन गरौँ, हाम्रो संविधानले गरेको व्यवस्था अनुसार राष्ट्रपतिले यो संविधानको पालन र संरक्षणद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेपछि प्रधानमन्त्रीजीले गर्नुभएको सिफारिस संविधानको धारा 66 बमोजिम मन्त्री परिषदको निर्णय हो कि प्रधानमन्त्रीको निर्णय हो भनेर त हेर्नु पर्यो नि।
तर प्रधानमन्त्री, तर मैले रोकेँ, त्यसलाई कन्टिन्यू गर्नु होला, तर प्रधानमन्त्रीय व्यवस्था हो नि होइन, प्रधानमन्त्रीय प्रावधानमा प्रधानमन्त्रीले गरेको सिफारिस नै मन्त्री परिषदको निर्णय हुन सक्दैन।
एकैछिन, हजुर हजुर, सक्दैन। हाम्रो संविधान बमोजिम
त्यसमा बहुमत र अल्पमत भन्ने हुन्छ र मन्त्री परिषदको निर्णयमा के के हुन्छ?
होइन, एकछिन, त्यसैले एकछिनलाई मान्नुहोस् न, मन्त्री परिषदमा जस्तो अहिले रामबहादुर थापा बादलले भन्नुभयो, यदि तपाईँ मन्त्री परिषद अब प्राइम मिनिस्ट्रियल सिस्टम भनेर अथवा हाम्रो बेलायती प्रणाली होला, भारतीय प्रणाली होला, एउटा दलको होला, के दलको होला, तर हामीले संविधानमा के व्यवस्था गर्यौँ? अहिले जसरी एउटा कुनै व्यक्तिको पछाडि सत्ताधारी पार्टीका दुईवटा अध्यक्ष अथवा सचिवालय विभाजित भएका छन्, त्यसै गरेर भोलि प्रधानमन्त्रीको आफ्नो निजी मनपरीमा सबै कुरा नहोस् भन्ने अभिप्रायले गर्दा नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित रहनेछ भनेर हामीले संविधानमा लेख्यौँ। र त्यति मात्रै नलेखेर हामीले के लेख्यौँ संविधानको धारा 66 मा भने, कुनै निकायले राष्ट्रपति समक्ष अमुक विषयमा सिफारिस गर्नुपर्छ भनेदेखि बाहेक सम्पूर्ण सिफारिसहरू मन्त्री परिषदको निर्णय आदि इत्यादि सिफारिसहरू प्रधानमन्त्री मार्फत राष्ट्रपतिजीकोमा पुग् जान्छ भनेपछि प्रधानमन्त्रीय प्रणाली त प्रधानमन्त्रीय प्रणाली नै हो। एकछिनलाई मान्नु न, तपाईँ पनि मानिस नै हो, म पनि मानिस नै हुँ, तपाईँले पनि कोट लगाउनु भएको छ, मैले पनि कोट लगाएको होला, तर आफ्नै आफ्नै क्यारेक्टर हुन्छ नि, त्यो गतिविधि अथवा चरित्र, बानी व्यवहार। त्यसैले यो पूर्णत प्रधानमन्त्रीय प्रणाली भन्नुको अर्थ प्रधानमन्त्रीले जे कुरा गर्यो त्यो क्याबिनेटले इन्डोर्स गर्नुपर्छ भन्ने कुरा होइन। जस्तै हामीले यही ललिता निवासमा पनि हेऱ्यौँ, विजय गजदारजीलाई माधव नेपालजी प्रधानमन्त्री भएको क्याबिनेटबाट विजय गजदारजीलाई मुद्दा लाग्यो कारबाहीमा र माधव नेपालजीलाई नीतिगत निर्णय होला, यसको पाटो आफ्नो ठाउँमा जाला। तर यो चाहिँ फेरि त्यतिखेरको अवस्था चाहिँ यो संविधान बनेको अवस्था थिएन। अहिले त संविधान बनेर के भन्यो भने मन्त्री नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित रहन्छ भनेपछि यो सभा अप्पर हाउसमा राष्ट्रिय सभामा मनोनित गर्ने काम मन्त्री परिषदको कार्यकारी अधिकार, त्यो कार्यकारी अधिकार मन्त्री परिषदमा निहित रहन्छ। मन्त्री परिषदले निर्णय गरेपछि प्रधानमन्त्रीजीले राष्ट्रपति कहाँ लग्नुहुन्छ। त्यसै कारण रामबहादुर थापा बादलजीले के भन्नुभयो भने होइन, सचिवालयबाट पारित भए अनुसार चाहिँ वामदेव गौतमजीको नाउँ मन्त्री परिषदले निर्णय गर्छ भन्नुभयो। अब यी देखियो नि, प्रधानमन्त्रीजी एउटा कुरा भन्नुहुन्छ, गृहमन्त्रीजी एउटा कुरा भन्नुहुन्छ भने यदि तपाईँले भने जस्तो प्रधानमन्त्री प्रणाली थियो भने गृहमन्त्रीले त्यो भन्नुहुन्न थियो नि। यसै कारणले मैले भने जस्तो कुरा थियो र होइन है हामी मन्त्री परिषदबाट पास गर्छौँ भन्नु।
नभए प्रधानमन्त्रीजीले भन्नुभयो सिद्धियो, मैले अहिले गृहमन्त्री छौन्जेल बोल्न मिल्दैन भन्ने कुरा हुन्थ्यो नि, नैतिकताको प्रश्न उठ्थ्यो होला। यसै कारणले गर्दा मन्त्री परिषदबाट निर्णय हुनु पर्यो।
केही गरी यहाँले भनेको जस्तो होला होइन, त्यो यहाँहरूले जान्ने बुझ्ने कुरा भयो।
हजुर, ठिकै छ, ठिकै छ।
अब जस्तो केही गरी प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदका अन्य सदस्यहरूको सहमति बेगर राष्ट्रपति समक्ष नाम सिफारिस गर्नुभयो र राष्ट्रपतिले त्यो नामलाई अनुमोदन गरिदिनु भयो भने त्यो असंवैधानिक कदम हुन्छ राष्ट्रपतिको,
हो हो हो, किनभने राष्ट्रपतिजीले आफ्नो पनि कानुनी सल्लाहकार राख्नु भएको छ होइन। अस्ति भर्खरै सुशील प्याकुरेलजीले त यो हाम्रो अग्नि सापकोटाजीकोमा त राजीनामै गर्नुभयो र मैले अघि पनि भर्खरै विनम्रताका साथ यहाँ समक्ष निवेदन गरेँ, यो संविधानको पालन र संरक्षणद्वारा राष्ट्रपतिले राष्ट्रिय एकता प्रवर्धन गर्ने काम गर्नेछ भनेर संविधानमा लेखेको छ। भनेपछि अब म कहाँ आएका सबै संविधानहरू, सबै सिफारिसहरू, सबै सिफारिस उहाँले ब्लाइन्ड समर्थन गर्नुपर्छ, प्रोभाइडेड that कि संविधानको धारा 66 ले व्यवस्था गरे बमोजिम। किनभने कुनै निकाय पदाधिकारीले सिफारिस गर्ने भन्दा बाहेक अरू राष्ट्रपतिकोमा सिफारिस हुन जाने कुरा प्रधानमन्त्री मार्फत जान्छ र नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित रहनेछ। भनेपछि प्रधानमन्त्रीजीले लिएर आएको सिफारिस राष्ट्रपतिजीले भन्न सक्नुहुन्छ, यो प्रधानमन्त्रीजीको सिफारिस कि यो मन्त्री परिषदको सिफारिस। प्रधानमन्त्रीको सिफारिस भन्ने हो भने नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा हुन्छ, तपाईँ एक्लैले कार्यकारी अधिकार प्रयोग गर्ने कहाँबाट अवस्था आयो? होइन, राष्ट्रपतिजी पनि संविधानको पालना गर्नुहुन्न भने अब कानुनकै पालना संविधानकै र संविधानको धारा 1 ले के लेखा छ भने यो संविधान नेपालको मूल कानुन हो र यसको पालना सबैले गर्नुपर्छ। भनेपछि अब राष्ट्रपतिले चाहिँ पालना गर्नु पर्दैन र होइन राष्ट्रपतिले गरिहाल्नुभयो भने के हुन्छ भन्यो भनेदेखि दुर्घटना हुन्छ, जे पनि घटना परिस्थिति हुन सक्छ, निम्ति नहुन सक्छ, निम्तिन्छ।
संवैधानिक सङ्कट निम्तिन सक्छ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि धन्यवाद।
मलाई पनि बोलाएर आफ्ना कुरा राख्ने अभिव्यक्ति दिनुभयो। याहु टेलिभिजन, तपाईँ मार्फत याहु टेलिभिजन सबैमा हार्दिक हार्दिक धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। आजका लागि यो हो बहस यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।